नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने एमाले कसैसँग पनि गठबन्धन गर्दैन। जनकपुर पुरेर नागरिकता विधेयकको विषयमा के भने ओली, यस्तो छ उनको बोली। एमालेप्रति आकर्षण बढ्दो छ, चुनावमा बहुमत ल्याउँछौँ। चिनिया नेता ली झान्सु आज उच्चस्तरीय भेटवार्तामा व्यस्त हुने। काठमाडौँको ट्राफिक अस्तव्यस्त हुने सम्भावना। नेपाल र चीनबीच अन्तर संसदीय सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर। एमाले कसैसँग गठबन्धन नगर्ने ओलीको तयारी। हिजो करिब 9 घण्टा बैठक बस्दा पनि सत्तारूढ गठबन्धनले सिट बाँडफाँडमा कुरा मिलाउन सकेन। देउबा र प्रचण्डको कुरा बाजियो। माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठ पनि चिडिए। मन्त्रीले चुनावमा प्रचार प्रसार गर्न पाउनुपर्छ, नारायण काजी श्रेष्ठको माग। प्रहरी भन्छ बच्चा चोरको बिगबिगी भनेको यो अफवाह हो, कसैले पनि चोरेको छैन बच्चा। के साँच्चीकै हो त प्रहरीको कुरा? दिदी बहिनीलाई बेहोस बनाएर बलात्कार गरेको अभियोग लागेका शाहलाई 12 वर्ष कैद। देउडा हेर्न गएकी बालिकालाई बियर खुवाएर जबरजस्ती बलात्कार। बाघको आक्रमणबाट एकजनाको ज्यान गयो। शीतल निवासमा दुई देशका राजदूतको शपथ। आफ्नै छोरीलाई बलात्कार गरेको आरोपमा आफ्नै बाबु पक्राउ। नेपाली क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछाने आज नेपाल आइपुग्दै विमानस्थलबाटै पक्राउ गर्ने प्रहरीको तयारी। अन्तत सन्दीप लामिछानेलाई फसाउने युवकी युवतीले गरिन् यति ठुलो पर्दाफास। के सन्दीप लामिछानेले साँच्चैकै बलात्कार गरेकै हुन्? यसबारे जानकारी। उपत्यकाको नेवा संस्कृतिले नेपालको परिचय दिन्छ, बालेन्द्र शाहको भनाई। ताला खोल्न त्रिवीको आग्रह। शिक्षकहरूको तलब र प्रशासनिक काम रोकियो। अन्तर्वार्ता लिँदा लिँदै विशेषज्ञ नै बेहोस, परीक्षा स्थगित। हत्या गरी फरार अभियुक्त 16 वर्षपछि कतारबाट पक्राउ। नेपालको कानुन निकै कडा। ट्रकले ठक्कर दिँदा एकजनाको ज्यान गयो। बागलुङको रामतोला बस्ती पहिरोको जोखिममा। गुल्मीको रुरु क्षेत्रमा भुस्या कुकुरले बन्ध्याकरण अभियान। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पदबाट राजीनामा दिएर चुनाव लड्ने तयारी। कुन दलबाट कुन क्षेत्रबाट लड्दैछन् यसबारे सम्पूर्ण जानकारी। माओवादी उपाध्यक्ष महरा दाङ 2बाट उम्मेद्वार शङ्कर पोखरेलसँग घनौं प्रतिस्पर्धा। अब कुनै पनि देशमा भिजिट भिसामा जान त्यति सहज छैन। भिजिट भिसामा निकै कडाई। वार्षिक 4 लाख आम्दानी भएको स्रोत देखाउनु पर्ने, 2 लाख ब्याङ्क मजबुत हुनुपर्ने, साथै कर तिरेको हुनुपर्ने। श्रमिक र श्रम मन्त्री मार्फत 9 जना गुनासा सम्बोधन। अब विदेश जानेलाई निकै कडाई। काठमाडौँ महानगरको आँखा वीर अस्पतालमा 20 अस्पताल बाहिर बनाइएका अवैध संरचना आज भत्काइँदै। हिजो एकै दिन 40 भन्दा बढी संरचना बढी भत्काइए। अबदेखि पत्रकारको आँखा जाँच निशुल्क हुने। नागरिक सचेत बन्दै गएपछि दुर्गम गाउँमा शून्य होम डेलिभरी। र अभिनेता पल शाह असोज 2 गतेको लागि पेशी चढ्दै। के तनहुँबाट पल शाह रिहा हुन्छन् त? यसबारे पनि सम्पूर्ण जानकारी। सन्दीप लामिछाने एकाएक सम्पर्कविहीन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल प्रहरीले नेपालमा बच्चा चोरी भइरहेको कुरा भ्रामक रहेको जनाएको छ। प्रहरीको साइबर ब्युरोले एक सूचना जारी गर्दै नेपालमा पछिल्लो समय बच्चाहरूको चोरी भइरहेको भन्ने हल्ला भ्रामक रहेको जनाएको हो। भारतबाट जोगी र माग्नेको भेषमा बच्चा चोरी गर्ने व्यक्तिहरू नेपालको विभिन्न भागमा भित्रिएर बच्चाहरू चोरी गरी भारत लगेर मृगौला, आँखा लगायतका शरीरका विभिन्न अङ्गहरू झिकी बिक्री गर्ने गरेको भन्ने बेहोरा लेखेर विभिन्न व्यक्तिहरूका तस्बिरहरू समेत संलग्न गरी सामाजिक सञ्जालमा फैलाइएको भ्रामक प्रचारप्रति प्रहरीको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। प्रहरीले हालसम्म कुनै पनि माध्यमबाट कुनै पनि उजुरी र सूचना प्राप्त नभएको जनाएको छ। त्यस्ता कुनै पनि अपराध सम्बन्धी सूचना प्राप्त भएमा नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन समेत सबैमा अनुरोध गरेको छ। भारतबाट जोगिन माग्नेको भेषमा बच्चा चोरी गर्ने व्यक्तिहरू नेपालको विभिन्न भागमा भित्रिएर बच्चा चोरी गरी भारत लगेर मृगौला, आँखा लगायतका शरीरका विभिन्न अङ्गहरू बिक्री गर्ने भनेको भन्ने बेहोरा लेखेर विभिन्न व्यक्तिहरूका तस्बिर समेत सार्वजनिक गरेको प्रति प्रहरीले ध्यान आकर्षण भएको जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपालको प्रतिनिधि सभा र जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकंग्रेसका बीच 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणमा चिनिया जनकंग्रेसका अध्यक्ष ली चान्सुको औपचारिक नेपाल भ्रमण भएको हो। भ्रमणका क्रममा सोमबार दुई देशको संसदबीच समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। समझदारी पत्रमा नेपालका सभामुख अग्निप्रसाद सापकोटा र जान्सुले हस्ताक्षर गरेका छन्। समझदारी पत्रमा सन् 2019 को अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा नेपाल सरकार र चीनबीच भएको विकास र समृद्धिको लागि चीन चिरकालसम्म मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धलाई अभिवृद्धि गर्ने निर्णयलाई आधार मान्दै दुई देशका संसदबीच सहयोग र सद्भाव कायम रहने उल्लेख गरिएको छ। पत्रमा आपसी विश्वास सुदृढ र विकास गर्ने, एक अर्काको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको सम्मान गर्ने, एक अर्काको स्वतन्त्र रूपमा छनौट गरिएको सामाजिक प्रणाली र विकास पथको सम्मान गर्ने उल्लेख गरिएको छ। समझदारी पत्रमा दुई संसदबीच भ्रमणको आदान प्रदान बढाउने, संसदका मैत्री समूहहरूलाई सक्रिय बनाउने जस्ता कुरा पनि उल्लेख गरिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। हिजो निर्णय लिने भन्दै सत्ता गठबन्धनको बैठक लामो समयसम्म बसे पनि ठोस निर्णय बिनै सकिएको छ। शीर्ष नेतासहित हिजो सोमबार बिहान 9 बजेदेखि सुरु भएको बैठक 8 घण्टा 40 मिनट बसेर हिजो साँझ सकिएको छ, तर नतिजा भने हात लाग्न सकेको छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार बैठकमा छलफल लामै समय भए पनि निष्कर्ष निस्किएको छैन। आज लामै छलफल भयो, निष्कर्षमा पुगेन, प्रचण्डको भनाई उद्धृत गर्दै उनको सचिवालयले जनाएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सिट संख्या र निर्वाचन क्षेत्रका बारेमा कुराकानी राम्रै भए पनि स्पष्ट नभइसकेको बताएका छन्। उनले भने गठबन्धनमा सिट संख्या र निर्वाचन क्षेत्र केन्द्रित भएर राम्रा कुराकानी भएको छ, तर क्लियर भने भइसकेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। धनुषाको महेन्द्रनगरकी नाबालक दिदीबहिनीलाई बेहोस बनाएर बलात्कार गरेको अभियोग लागेका राजकुमार शाहलाई जिल्ला अदालत धनुषाले 12 वर्ष कैद सजाय सुनाएको छ। साथै उनले 5 लाख क्षतिपूर्ति दिनुपर्ने फैसला भएको छ। सोमबार जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद सुवेदीको एकल इजलासले फैसला सुनाएको हो। एक साता अघि न्यायाधीश सुवेदीकै इजलासले कसुर ठहर भएको फैसला सुनाएको थियो। निरेश्वरनाथ नगरपालिका 5 का राजकुमारले 2076 वैशाख 15 गते दिउँसो दिदीबहिनीलाई बेहोस बनाएर बलात्कार गरेको आरोप लागेको थियो। उनले दुवैजनालाई बेहोस बनाएपछि जेठी दिदीलाई बलात्कार गरेको अभियोग लागेको हो। उनी विरुद्ध 2076 जेठ 8मा जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। 3.5 वर्षपछि फैसला भएको यो मुद्दा 31वटा पेशी चढेपछि किनारा लागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। वीर अस्पतालको घर बहाल कर आन्तरिक राजस्व कार्यालयमा बुझाउने गरेको जनाएको छ। काठमाडौँ महानगरपालिकाले वीर अस्पतालले पनि घर बहाल कर नबुझाएको भन्ने सूचना सार्वजनिक गरेको प्रति आपत्ति जनाउँदै राजस्व कार्यालयमा गएर विवरण हेर्न सकिने जनाएको हो। महानगरले यस्तो तथ्य सार्वजनिक गर्नु अघि पत्र लेखेको भए यस विषयमा जानकारी गराइने उल्लेख गर्दै वीर अस्पतालका सूचना अधिकारी सागर मिश्रले संवेदनशील संस्थाका विषयमा गलत तथ्य बाहिर ल्याएको बताएका छन्। स्थानीय तह सञ्चालन ऐन आउनु अघिदेखि वीर अस्पतालले राजस्व कार्यालयमा कर दाखिला गर्दै आएकोमा अहिले पनि त्यसै गरिरहेको बताएको छ। राजस्व कार्यालयमा बुझाउने कर महानगरपालिकामा परिवर्तन गर्न पत्र नआएका कारण अहिले जसरी नै तिरेको उनले बताएका छन्। दैनिक करिब 2500 बिरामी आउने गरेको अस्पतालले जनाएको छ। धेरै बिरामी चापका कारण त्यसको व्यवस्थापनमै कर्मचारी व्यस्त हुने गरेको उल्लेख गर्दै सूचना अधिकारी मिश्रले स्थानीय केन्द्र सरकारलाई बुझाइरहेको कर स्थानीय सरकारलाई बुझाउने विषयमा अस्पष्टताका कारण यस्तो भएको हुन सक्ने बताएका छन्। वीर अस्पतालको भवनमा विक्रम सम्वत 2072 देखि फार्मेसी सञ्चालन गर्दै आएका नवराज खनाल घर बहाल कर अस्पताललाई नै बुझाउने गरेको बताएका छन्। महानगरपालिकाले घर बहाल कर नपाएको सूचना सार्वजनिक गरेपछि आफूहरूले पनि यस विषयमा अस्पताल प्रशासनलाई जानकारी गराएको उनले सुनाएका छन्। अस्पतालसँग वार्षिक सम्झौता गरी भाडा र कर बुझाउने गरेको व्यवसायी बताउँछन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषाको जनकपुरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रममा अवरोध गर्न खोजेको आरोपमा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। विमानस्थल अगाडिबाट 11 जनालाई पक्राउ गरिएको धनुषाका एसपी बसन्त रजौरीले जानकारी दिएका छन्। ओलीलाई कालो झण्डा देखाउन खोजेको सूचनाका आधारमा उनीहरू पक्राउ परेका हुन्। केपी ओली सोमबार पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्न र विभिन्न पार्टीबाट आउनेहरूलाई प्रवेश गराउन जनकपुर पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय सत्तारूढ गठबन्धन देशका लागि कुनै पनि हिसाबले हितकार नरहेको बताएका छन्। नेपाल बुद्धिजीवी परिषदको प्रथम मध्य प्रदेश अधिवेशनमा बोल्दै अध्यक्ष ओलीले राजनीतिक, धार्मिक र सामाजिक संस्कृति हिसाबले पनि वर्तमान गठबन्धन सरकार देश र जनताका लागि घातक रहेको आरोप लगाएका छन्। आज सोमबार जनकपुर धाममा बोल्दै अध्यक्ष ओलीले गठबन्धनले समग्र प्रणालीलाई नै सङ्कटमा पार्ने काम गरिरहेको आरोप लगाएका हुन्। उनले मङ्सिर 4 गते देशले ज्यादै महत्त्वपूर्ण निर्णय गरिरहेको बताउँदै यस निर्वाचनले देशको भाग्य र भविष्य कोर्ने दावी गरेका छन्। उनले भने आगामी मङ्सिर 4 मा हुने निर्वाचनले देश कता जाने भन्ने सम्बन्धमा जनताले महत्त्वपूर्ण निर्णय लिनेछन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सबैले मिलेर सबैका लागि समृद्ध नेपाल, सुखी नेपाली बनाउने अठोटका साथ आगामी निर्वाचनपछि नेकपा एमालेको नेतृत्वमा सरकार बनाउन आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ज्यान मार्ने उद्योगमा फरार एकजना 16 वर्षपछि पक्राउ परेका छन्। 2063 साउन 2 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर चोकमा मनोज खड्काको हत्यामा संलग्न कुमार तामाङ भन्ने राजकुमार मगरलाई पक्राउ गरी प्रहरीले आइतबार दिल्ली बजार कारागार चलान गरेको हो। साथीको जन्मदिन मनाउने क्रममा झगडा हुँदा गम्भीर घाइते भएका खड्काको भोलिपल्ट बिहान 5 बजे उपचारका क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले कर्तव्य ज्यान मुद्दामा पक्राउ परेका मगरलाई जिल्ला अदालतको आदेश अनुसार कारागार चलान गरिएको जानकारी दिएका छन्। प्रवक्ता मैनालीका अनुसार कर्तव्य ज्यान मुद्दामा फरार रहेका मगरलाई 2079 साउन 30 गते कतार प्रहरीको सहयोगमा पक्राउ गरी काठमाडौँ ल्याइएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनका शीर्ष नेताहरूसँगै कार्यदलको बैठक जारी छ। जसरी पनि सिट बाँडफाँड टुङ्गाउने गरी बसेको बैठक अघि नेताहरूले आन्तरिक छलफल गरेका छन्। अन्तर्पार्टी छलफलमा नेपाली काङ्ग्रेसले 83 सिटसम्म चित्त बुझाउनु पर्ने सम्भावना रहेको विषयमा समेत छलफल भएको छ। तर काङ्ग्रेसकै डासेखर कोइराला पक्ष 90 नछाड्ने गरी अन्य पार्टीलाई बनाउनु पर्ने पक्षमा रहेको एक नेताले जानकारी दिएका छन्। उनले भने गठबन्धन टुट्न दिनु हुँदैन, सबैलाई मिलाएर जानुपर्छ। मिलाएर जाँदा हामीले पाउने 83 वा 84 हो भनेर संस्थापन पक्षबाट कुरा आएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा गठबन्धन कुनै पनि हालतमा टिकाउने बताएका छन्। शनिबार चितवनमा आयोजित कार्यक्रममा बोल्दै उनले गठबन्धनकै कारण अहिले आफ्नो पार्टी सरकारमा रहेको, मुख्यमन्त्री र मन्त्री समेत हुन पाएको बताएका थिए। ओली हटाउनका लागि गठबन्धन गरिएको र त्यसले काङ्ग्रेसलाई लाभ मिलेको उनको भनाइ छ। देउवाले थपे पहिले केही थिएन, अहिले सरकार हाम्रो नेतृत्वमा छ, हाम्रा मुख्यमन्त्रीहरू छन्, मन्त्री बनेका छन्, भोलि पनि हुन्छन्। गठबन्धनले बचाएर लैजाने आवश्यक रहेको बताउँदै यो ठिक छैन भन्नु पार्टीलाई सिद्धाउने षड्यन्त्र रहेको उनको भनाइ छ। काङ्ग्रेस हाल 100 सिट दावी गर्दै आएको छ। 90 सिटभन्दा तल ओर्लिन नहुने संस्थापन पक्ष यतर्फको सुझाव छ। संस्थापन पक्षको हिसाब 83-84 सिट पाइयो भने 75सम्म जितिन्छ। समानुपातिकबाट 40 वरपर आउँछ। यस्तो हुँदा 115 सिट काङ्ग्रेसको हुन्छ। फेरि सरकार बनाउन कुनै साना दल लिँदा पुग्छ, पाँचै दल चाहिँदैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मीमा चितुवासँग भिडन्त हुँदा एकजना युवक घाइते भएका छन् भने चितुवाको मृत्यु भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका 6 निनी चौरका 30 वर्षीय एमबहादुर कुँवर आइतबार बिहान कुखुराको फर्ममा जाँदा 81 चितुवाले आक्रमण गरेपछि कुँवर र चितुवाबीच करिब 10 मिनट लडाईँ भएको भाइ लेखराज कुँवरले जानकारी दिएका छन्। यता डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाका अनुसार अहिले चितुवाको घटनास्थलमा मुचुल्काको काम भइरहेको र मृतक चितुवाको व्यवस्थापन कार्य अगाडि बढाउने तयारी भइरहेको जानकारी दिएका छन्। घाइते कुँवरको गुल्मी अस्पतालमा उपचार भइरहेको र उनको अवस्था सामान्य रहेको गुल्मी अस्पतालले जनाएको छ। चितुवाले कुखुरा फर्ममा रहेका 61वटा कुखुरा मारेको थियो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली झान्सु नेपालको 3 दिने औपचारिक भ्रमणका क्रममा आज सोमबार नेपाल आउँदैछन्। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणमा ली नेपाल भ्रमणमा आउन लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चिनिया नेता ली सहितको चिनिया प्रतिनिधि मण्डल विशेष विमान मार्फत आउने तय भएको छ। आज सोमबार नै सभामुख अग्निप्रसाद सापकोटा र लीले वार्ता गर्ने कार्यसूची रहेको छ। वार्ताका क्रममा दुई देशको संसदीय अनुभव आदान प्रदान गर्नुका साथै नेपालको न्याय प्रणाली सबल बनाउन चीन सरकारले आगामी दिनमा पुर्याउन सक्ने सहयोग र सहकार्यका सम्बन्धमा वृहत छलफल हुने भएको छ। सभामुख सापकोटाले नेता ली तथा चिनिया प्रतिनिधि मण्डलको सम्मानमा आज सोमबार साँझ रात्रिभोज आयोजना गर्ने भएका छन्। मंगलबार चिनिया नेता लीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भ्रष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेट तय भएको छ। लीले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग भ्रष्टाचार भेटवार्ता गर्नेछन्। पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्ने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि सिट संख्याको बाँडफाँडमा समझदारी बनाएका छन्। एक नेताका अनुसार गठबन्धनमै नबस्ने अडानमा रहेका जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव समेत मिलेर जान तयार भएपछि शीर्ष नेताहरूले सिट संख्या समझदारी बनाएका हुन्। तर त्यो सहमति दशैंपछि मात्र सार्वजनिक गर्ने तयारी गरिएको छ। मूल लिडरसिपमा सिट बाँडफाँडबारे समझदारी बन्यो। ती नेताले भने फाइनल टच अहिले गर्दैनौँ, बिस्तारै गर्दा हुन्छ, हतारो छैन। समझदारी अनुसार काङ्ग्रेसले दावी गरेको केही सिट घट्नेछ। काङ्ग्रेसका एक नेताका अनुसार 84 देखि 86 हाराहारी सिट काङ्ग्रेसले पाउनेछ। माओवादी केन्द्रले पनि 45 देखि 50 को हाराहारी सिट पाउनेछ। एकीकृत समाजवादी र जसपाको सिट केही घटबढ हुनेछ। यसअघि त जसपालाई 12 सिट दिने गरी तयारी भइरहेको बताइएको थियो, जसले मध्य प्रदेशमा बहुमत र प्रदेश 1 को मोरङ 5 र धनकुटामा आएको छ। अहिले हामी निर्वाचन क्षेत्र र सिट संख्या ठ्याक्कै भनिहाल्ने पक्षमा छैनौँ, यसले राम्रो गर्दैन। मिलेर चुनावमा जान हामीले राम्रो समझदारी बनाएका छौँ, एक शीर्ष नेताले भनेका छन्। गठबन्धनमै छोड्छु भनेर उपेन्द्रजी तरङ्गित हुनुभएको थियो। महन्त ठाकुर एमालेसँग मिलेपछि उहाँ यही गठबन्धनमै रहनुभयो। उहाँलाई 2-4 सिट थप दिने मूलभूत रूपमा समझदारी भएको छ। यही समझदारीकै आधारमा समानुपातिक नाम बुझाउन सहज भएकाले अब प्रत्यक्षतर्फको पछिल्लो घोषणा गर्न लागि उनले दावी गरेका छन्। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूचीमा नाम बुझाउन असोज 2 र 3 गतेको लागि तोकेको छ। त्यो अवधिमा प्राप्त भएका नामलाई सच्याउन 16 असोजसम्म आयोगले समय दिएको।